राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ देशैभरि लगभग चाहिँ 4439 जनामा चाहिँ यहाँनिर चाहिँ करार सेवाका लागि चाहिँ 2 महिनाको लागि चाहिँ तपाईलाई चाहिँ विज्ञापन यहाँनिर चाहिँ खुलाएको छ। तपाईले करार सेवामा चाहिँ तपाईले जागिर खान सक्नुहुन्छ। 2.5 महिनाका लागि रहेको छ र तलब पनि राम्रै रहेको छ। तपाईले आफूले चाहे अनुसारको चाहिँ ठाउँमा चाहिँ जान सक्नुहुन्छ, आफ्नै सम्बन्धित तपाईले चाहिँ स्थानीय तहमा चाहिँ काम गर्न सक्नुहुन्छ। सबै कुराहरू यहाँ चाहिँ भन्ने छु। अब कति दिन बाँकी छ र कहिले विज्ञापन खुलेको थियो त्यो सबै बाँकी यहाँ चाहिँ भन्ने नै छु। भिडियोलाई पनि अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म तपाईले हेर्नुभएको छैन भने सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाल सरकारको चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँले खुलाएको थियो र तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ करार सेवामा जनशक्ति दिने सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2082 10 महिना 1 गते खुलेको थियो। भनेपछि तपाईँको यो 1 गते खुलेको र कति दिन बाँकी छ यहाँनिर चाहिँ भन्ने छु है त। कति दिनभित्र तपाईँले एप्लाई गरिसक्नुपर्ने हुन्छ भन्ने कुराहरू यहाँ चाहिँ भन्ने छु। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ राष्ट्रिय आर्थिक गणना 2082 मा स्थलगत तथ्याङ्क सङ्कलन तथा सुपरीक्षण गर्ने कार्य सञ्चालन गर्नका लागि तपसिल बमोजिमको पद र सङ्ख्यामा करार सेवा लिनुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट चाहिँ यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 21 दिनभित्र भनेपछि तपाईँले चाहिँ 21 दिनभित्र चाहिँ जस्तो 1 गते खुलेको थियो भने 21 दिन भनेको अब तपाईँको चाहिँ अझै तपाईँको चाहिँ 10-11 दिन समथिङ रहेको छ। यो तपाईँले 10-11 दिनभित्र तपाईँले अनलाइन माध्यमबाट दरखास्त पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि सूचना चाहिँ प्रकाशित गरिएको छ भनेको छ। भनेपछि तपाईँले अनलाइनबाट दिनुपर्ने हुन्छ। साथै अनलाइन दरखास्तका लागि तल दिएको लिङ्क वा क्युआर कोड मार्फत दरखास्त दिन सकिनेछ भनेको छ। क्युआर कोड यहाँनिर चाहिँ रहेको छ अथवा तपाईँले यसको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ म वेबसाइटको डाइरेक्ट लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिनेछु। म्याद नागी तथा रिक्त नपुगी आएका दरखास्त उप कुनै पनि कारबाही गरिने छैन भनेर भनिएको छ। अब पदको कुरा गर्दाखेरि यहाँ चाहिँ दुईटा दिएको छ, एउटा भनेको सुपरिवेक्षक रहेको छ भने अर्को गणक रहेको छ। अब सुपरिवेक्षकमा तपाईँको चाहिँ माग सङ्ख्याको कुरा गर्दाखेरि 526 जना रहेको छ भने गणकमा चाहिँ देख्न सक्नुहुन्छ 3913 जनाको रहेको छ। भनेपछि तपाईँको चाहिँ टोटल चाहिँ लगभग 4439 जनाको रहेको छ। सेवा करारमा लिई कार्यालय भनेको छ सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयमा तपाईँले सेवा करार दिन सकिनेछ भनेको छ। करार अवधि तपाईँको 2.5 महिना हुनेछ, दुवैको चाहिँ 2.5 महिना हुनेछ भनेको छ। न्यूनतम योग्यता अब सुपरिवेक्षकको लागि चाहिँ स्नातक उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ भने तपाईँ गणकको लागि चाहिँ देख्न सक्नु +2 चाहिँ पास गरेको हुनुपर्ने हुन्छ, त्यो सोसर चाहिँ हुनुपर्ने हुन्छ। सेवा सुविधा भनेको छ अब सुपरिवेक्षकको लागि चाहिँ राप अन प्रथम श्रेणीको सुरु तलब स्केल बराबर जस्तो तपाईँको चाहिँ 34,730 हुनेछ मासिक रूपमा को कुरा गर्दाखेरि। त्यसपछि तपाईँको गणकको लागि चाहिँ दिएको छ, यो माथिल्लो चाहिँ सुपरिवेक्षकको छ भने राप अनदव श्रेणीको सुरु तलब स्केल बराबर जो कि तपाईँको गणकको चाहिँ 32,902 तपाईँको चाहिँ मासिक तलब हुनेछ, यानि कि तपाईँको चाहिँ खरिदार सोसरको चाहिँ तलब हुनेछ। र छनौट विधि भनेको छ सर्ट लिस्ट र अन्तर्वार्ता हुनेछ, तपाईँको यति भइहाल्नेछ। र अब तपाईँको चाहिँ यहाँ चाहिँ नोट दिएको छ, एउटा नोटमा चाहिँ भनेको छ यस सम्बन्धी विस्तृत जानकारी राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइटमा हेर्न सक्नुहुन्छ। तपाईँले गुगलमा गएर तपाईँले www.nsopnepal.gov.np मा चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ यस सम्बन्धी। र तपाईँले अनलाइन दरखास्त निवेदन साथ पेश गर्नुपर्ने कागजात दिएको छ, यहाँ चाहिँ इम्पोर्टेन्ट कागजात रहेको छ। निवेदक स्वयंले प्रमाणित गरी चाहिँ इमेज फाइल भनेको छ, तपाईँको चाहिँ फाइलमा चाहिँ इमेज गर्नुपर्ने हुन्छ तपाईँको चाहिँ। र कमा दिएको छ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि हुनु पर्यो, पासपोर्ट साइजको फोटो राख्नु पर्यो। गमा दिएको छ तपाईँको चाहिँ शैक्षिक योग्यताको प्रमाणपत्र चाहिँ ट्रान्सक्रिप्टको प्रतिलिपि हुनुपर्ने हुन्छ भने त्यसपछि अर्को भनेको तपाईँ चारित्रिक प्रमाणपत्रको प्रतिलिपि हुनु पर्यो र तपाईँको घमा यदि तपाईँको चाहिँ कुनै अनुभवको प्रमाणपत्रको प्रतिलिपि छ भने त्यो पनि तपाईँले राख्नुपर्ने हुन्छ। र अन्तर्वार्तामा चाहिँ उपस्थित हुँदा सकल कागजात लिएर आउनुपर्ने हुन्छ तपाईँले। र अन्य जानकारी यहाँ चाहिँ दिएको छ जस्तो कार्यक्षेत्र सम्भव भएसम्म उम्मेदवारले रोजेको स्थानीय तहमा हुनेछ भनेको छ। त्यसपछि कामको विवरण दिएको छ। गणकले तथ्याङ्क सङ्कलन र सुपरिवेक्षकले चाहिँ तथ्याङ्क चाहिँ सङ्कलन तथा सुपरिवेक्षणको चाहिँ कार्य गर्नुपर्ने हुन्छ भने त्यसपछि अब तपाईँको चाहिँ उमेर भनेको छ दरखास्त दिने अन्तिम मितिमा चाहिँ तपाईँ चाहिँ 18 वर्ष पुरा भई 45 वर्ष चाहिँ ननागेको हुनुपर्ने हुन्छ। र तपाईँको चाहिँ अनलाइन दरखास्त फारम भर्ने लिङ्क भनेको छ, तपाईँले चाहिँ माथि यो चाहिँ क्युआरमा तपाईँले स्क्यान गर्नुभयो भने आइहाल्छ। अब क्युआर कोड पनि यहाँ चाहिँ भनेको छ, तर माथि छ, तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले वेबसाइटमा जान सक्नुहुन्छ। अब काम गर्नुपर्ने अवधि भनेको छ तपाईँको चाहिँ मिति 2082 चैत 26 गतेदेखि 2083 असार 8 गतेसम्म रहेको छ। अन्य विषयहरू चाहिँ कार्यालय तोके बमोजिम हुनेछ भनेको छ। विस्तृत विवरण चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयको चाहिँ वेबसाइटमा चाहिँ हेर्न सक्नुहुन्छ। यो वेबसाइट रहेको छ तपाईँको चाहिँ। यस सम्बन्धमा थप जानकारी आवश्यक परेमा राष्ट्रिय तथ्याङ्कको जुन कार्यालय छ तपाईँले चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ शाखा नम्बर भनेको छ, यहाँ चाहिँ नम्बर दिएको छ, यसमा सम्पर्क गर्न सक्नुहुन्छ। 01 41 00 524 मा सम्पर्क गर्न सकिनेछ भनेर भनिएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँको यहाँ चाहिँ देख्न सक्नुहुन्छ पासपोर्ट साइजको यहाँ चाहिँ फोटो राख्नुपर्ने हुन्छ, टाँस्नुपर्ने हुन्छ। यो फर्मलाई डाउनलोड गरेर तपाईँले यो फर्मलाई चाहिँ यो फर्ममा चाहिँ तपाईँले कमा दिएको छ। अब उम्मेदवारहरूले चाहिँ काम गर्न चाहेको पद र कार्यक्षेत्र सम्बन्धी विवरण दिएको छ। अब यहाँ चाहिँ तपाईँले भर्नुपर्ने कुराहरू के के हुन्छ भने काम गर्न चाहेको पद कुन हो, जस्तो तपाईँको चाहिँ सुपरिवेक्षक हो कि गणक हो, त्यसपछि जिल्ला लेख्नु पर्यो, स्थानीय तह कुन हो त्यो काम गर्न चाहेको, अब वार्ड नम्बर कति हो, त्यसपछि तपाईँको खमा दिएको छ उम्मेदवारको व्यक्तिगत विवरण भनेको छ, उम्मेदवारको नाम थर देवनागरिकमा तपाईँले आफ्नो नाम थर यहाँ चाहिँ लेख्नु पर्यो, अङ्ग्रेजी ठुलो अक्षरमा यहाँनिर चाहिँ लेख्नु पर्यो, लिङ्ग महिला पुरुष कुन हो यहाँ चाहिँ राख्नु पर्यो, जन्ममिति तपाईँले यहाँ चाहिँ जन्ममिति साल महिना र गते यहाँ चाहिँ लेख्नु पर्यो है त। त्यसपछि अब विक्रम सम्वतमा पनि तपाईँले यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँको कहिले रहेको छ, हालको उमेर भनेको छ, पुरा गरेको वर्षमा दिएको छ, कति भएको छ तपाईँको चाहिँ वर्ष तपाईँको चाहिँ कति भएको छ, त्यसपछि नागरिकता नम्बर, जारी गर्ने जिल्ला कुन हो, जारी मिति, त्यसपछि स्थानीय ठेगाना जिल्ला, त्यसपछि स्थानीय तह तपाईँले आफ्नो जुन नागरिकतामा छ त्यो तपाईँले डिटेल राख्नु पर्यो, वडा नम्बर, टोल, त्यसपछि यदि अस्थायी ठेगाना छ भने जिल्ला, स्थानीय तह, वार्ड नम्बर, टोल भइहाल्यो, सम्पर्क मोबाइल नम्बर राख्नु पर्यो, त्यसपछि आफ्नो बुबाको नाम यहाँ चाहिँ, आमाको नाम, बाजेको नाम थर, त्यसपछि यदि पति पत्नी छ भने चाहिँ पति पत्नीको नाम थर दिनुपर्ने हुन्छ यहाँनिर भने। अब त्यसपछि तपाईँको यहाँ चाहिँ गमा दिएको छ, देख्न सक्नुहुन्छ उम्मेदवारको चाहिँ शैक्षिक योग्यता, तालिम अनुभवी सम्बन्धी विवरण दिएको छ। तपाईँको चाहिँ अब आवश्यक न्यूनतम शैक्षिक योग्यता अब चाहिँ 10 जोड वा 2 सोसर भनेको छ र तपाईँको चाहिँ स्नातक सोसर भनेको छ, तपाईँ चाहिँ +2 पास चाहिँ हुनु पर्यो, त्योभन्दा माथि हुनु पर्यो। अब शैक्षिक उपाधि कति हो, सङ्ख्या कुन सङ्ख्यामा हो, त्यसपछि श्रेणी कुन हो, प्रतिशत कति हो यहाँ चाहिँ लेख्नु पर्यो, मूल विषय कुन हो यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। अब तथ्याङ्क सङ्कलन सम्बन्धी तालिम भए उल्लेख गर्ने, यदि तपाईँको चाहिँ तथ्याङ्क सङ्कलन सम्बन्धी कुनै यदि तालिम छ भने तालिम प्रदान गर्ने निकाय कुन हो, तालिम अवधि कति कति दिन हो तपाईँको त्यो, र तथ्याङ्क सङ्कलन सम्बन्धी अनुभव भए उल्लेख गर्ने चाहिँ काम गरेको संस्थाको नाम यहाँनिर चाहिँ लेख्नुपर्ने हुन्छ। यही नै जानकारी रहेको थियो। अब तपाईँको चाहिँ अब बाँकी चाहिँ तपाईँको चाहिँ 10 दिन बाँकी रहेको छ। तपाईँले 21 गतेसम्म नै तपाईँले चाहिँ अनलाइन दरखास्त भर्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ यहाँ चाहिँ भनिसकेको छु, यही अनुसार तपाईँले गर्न सक्नुहुन्छ। माथिनिर दिएको क्युआरमा तपाईँले चाहिँ यहाँ चाहिँ बुझ्न सक्नुहुन्छ। तपाईँले अनलाइन दरखास्त दिनुपर्ने हुन्छ। सबै कुराहरू भनिसकेको छु। तपाईँले राष्ट्रिय तथ्याङ्क कार्यालयको चाहिँ वेबसाइटमा चाहिँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो यति नै। मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।